बाध्यकारी बाहेक महिला सहभागितामा दलहरूको सधैँ कन्जुसाई, महिला प्रतिनिधित्वका लागि स्पष्ट प्रष्ट दृष्टिकोण बन्नुपर्ने महिला नेत्रीको जोड। प्रमुख दलहरूका कतिपय प्रभावकारी नेताले पराजय भोगेको निर्वाचनको नतिजा प्रदेशगत रूपमा मिश्रित, आगामी संसदमा कुनै पनि दलको एकल बहुमत नहुने। प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक तर्फको मतगणना सम्पन्न, एमाले समानुपातिक तर्फ सबैभन्दा ठूलो पार्टी बन्न सफल। इन्डोनेसियाको संसदबाट नयाँ फौजदारी संहिता अनुमोदन, विवाह अघि यौन सम्पर्क र विवाहेतर सम्बन्ध अपराध ठहरिने। र विश्वकप फुटबलको प्री क्वार्टर फाइनलमा आज अन्तिम दुई खेल हुँदै मोरक्कोले स्पेनको सामना गर्दा पोर्चुगल र स्विजरल्याण्ड बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
चुनावमा प्रत्यक्ष निर्वाचित महिलाको संख्या किन बढ्दैन? उम्मेदवारी दिने बेलामा नै दलहरूले किन महिलालाई प्राथमिकतामा राख्दैनन्? हरेक पटकको चुनाव र सेरोफेरोमा यस्ता प्रश्नहरू उठ्ने गर्छन्। तर संविधानले प्रत्याभूत गरेको संसदमा 33% महिला सहभागिता समानुपातिक प्रणालीबाट मात्रै परिपूरण हुँदै आएको छ। कानूनले बाध्य पारे भन्दा बेगर दलहरूले महिला सहभागितामा सधैँ कन्जुस्याई साध्दै आएका छन्।
प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 9 जना महिला निर्वाचित भएका छन्। नेकपा एमालेबाट सबैभन्दा बढ़ी 4, राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2 र नेपाली कंग्रेस, माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीबाट एक एक जना महिला जनप्रतिनिधि निर्वाचित भएका हुन्। प्रतिनिधि सभामा प्रत्यक्षतर्फका 165 सीटका लागि उम्मेदवारी दिएका 2412 जना मध्ये 9.3% अर्थात 225 जना महिला उम्मेद्वार थिए। प्रमुख राजनैतिक दलहरूमध्ये सबैभन्दा धेरै महिला उम्मेद्वार राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको थियो। उसले 14 जना महिला उम्मेद्वार प्रत्यक्षतर्फ उठाएको थियो, तर कोही पनि विजयी भएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 12, नेकपा एमाले 11, माओवादी केन्द्रले 8, कंग्रेसले 5 र जनता समाजवादी पार्टीले 7 जना महिलालाई प्रत्यक्षतर्फको उम्मेद्वार बनाएको थियो। माओवादी केन्द्रका नेत्री धर्मशिला चापागाई महिलाका बारेमा दलहरूको स्पष्ट दृष्टिकोण बन्न नसक्दा प्रत्यक्षमा महिला उम्मेद्वारको संख्या कम हुने बताउँछिन्।
प्रतिनिधि सभा प्रदेश सभाको कुरो गर्नुभयो भने त्यसै गरी चाहिँ वडामा जाँदा कुन चाहिँ वडा अध्यक्ष महिला कार्यकारी वडा अध्यक्ष हुन्छ, पालिका प्रमुखहरू मेयर होस् अथवा गाउँपालिका अध्यक्ष कहाँ महिला छन्? त्यसले गर्दा यो समग्रमा के हो भने महिलाहरूप्रतिको बुझाइ र नेपालमा यो अगाडि बढ्ने कुरामा उनले चाहिँ कसरी अगाडि बढ्ने, उसँग आर्थिक कुरा जोडिएको हुन्छ, सामाजिक सांस्कृतिक कुराहरू जोडिएको हुन्छ। यी कुराहरूका बीचबाट महिला आन्दोलनलाई कसरी लाने, महिलाहरूलाई कसरी चाहिँ कार्यकारी ठाउँमा लाने भन्ने कुरा पार्टीभित्र गहिरो एउटा अध्ययन नभएको देखिन्छ।
महिला प्रतिनिधित्वका लागि समानुपातिक निर्वाचन प्रणाली मात्रै भएको सन्देश सर्वसाधारण तथा राज्यका अंगहरूमा गएको भन्दै प्रत्यक्षतर्फ पनि कम्तीमा 50% उम्मेदवारी दिनुपर्ने आवाज चुनावअघि नै उठेको थियो। तर महिलाको उम्मेदवारीमै दलहरूले कन्जुसाई गरे। लोकतान्त्रिक समाजवादी पार्टीबाट कंग्रेस प्रवेश गरेकी चन्दा चौधरी दलहरूले महिलाका लागि क्षेत्र नै छुट्याउनु पर्ने तर्क गर्छिन्।
तपाईँहरू समानुपातिकमा होइन है, अब तपाईँहरू आफ्नो आफ्नो जिल्लाको आफ्नो आफ्नो जुन क्षेत्र मन लाग्छ या तपाईँले जता कम्फर्टेबल छ त्यो तपाईँ बनाउनु, त्यो क्षेत्रमा चाहिँ महिलालाई नै टिकट दिनु। दुई चारजना महिला काम गर्छन्, जसले मन पराउने हो जनताले, उसलाई तपाईँ टिकट दिनु। किन सर्वे गर्न मिलिहाल्छ, हरेक चिजको सर्वे भइरहेछ अहिले। कुन मान्छेको कहाँ वर्चस्व छ कसलाई दिँदा हाम्रो पार्टीमा सिट आउँछ त्यसलाई दिनु। मलाई लाग्छ एउटा क्षेत्रमा तिन चारजना महिला सेटल हुन सक्छ, दुईटा समानुपातिक छ, दुईटा प्रत्यक्ष छ।
2064 सालको संविधान सभा निर्वाचनमा 30 जना महिला प्रत्यक्षतर्फ निर्वाचित भएका थिए। यस्तै 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा 10 जना महिला उम्मेद्वार निर्वाचित भएका थिए। 2074को संसदीय निर्वाचनसम्म आइपुग्दा यो संख्या खुम्चिएर 7मा झर्यो। किन घट्दैछ त प्रत्यक्षतर्फको निर्वाचन जित्ने महिलाको संख्या? एकीकृत समाजवादीकी नेत्री कल्याणी कुमारी खड्का भन्छिन्,
संविधानले बाध्यात्मक व्यवस्था गरे भएर 33% भयो हो। राष्ट्रिय सभामा आओस् अनि त्यसपछि 33% घट्छ कि अझ राष्ट्रिय सभाले पुर्याइदिन्छ कि अनि फेरि मात्रै गरौँ भनेर कुरेर पनि गर्ने खालको स्थिति छ। 33 भन्दा मास्तिर जाला भनेर होइन, त्यो खालको अवस्था छ। केही समय चाहिँ यहाँ प्रत्यक्ष नै महिला आरक्षण गरेर जो आए पनि मैले आउँथ्यो, त्यो पनि एउटा गर्न सकिन्थ्यो। तर सोचमा नै परिवर्तन हुनुपर्छ, अन्यथा जुन ढङ्गले बाध्यात्मक स्थितिमा महिलाहरूलाई उठाउने गरिन्छ त्यसले मात्रै महिलाको प्रतिनिधित्व अथवा महिलाको सहभागिता सक्रिय सहभागिता पुग्दैन।
महिला उम्मेद्वारले प्रयास गर्दा विजयी हुने उदाहरण यसपटकको चुनावमा पनि बन्यो। सुनसरी निर्वाचन क्षेत्र नम्बर 3 मा यसअघि 2070 र 74को चुनावमा हार बेहोरेकी एमाले नेत्री भगवती चौधरीले तेस्रो पटकमा जित हात पारिन्। तर कति महिलाले तेस्रो पटक पनि टिकट पाउँछन् भन्ने मुख्य प्रश्न हो। किनभने दलका शीर्ष नेतृत्वले लाभ हानिको लेखाजोखा गरेर टिकट वितरण गर्छन् भन्ने भाष्य नै निर्माण भइसकेको छ। राजनीतिमा देखिएको धार परिवर्तनका कारण महिला प्रतिनिधित्व कम भएको लैंगिक तथा सामाजिक समावेशीकरण विज्ञ कोपिला रिजालको भनाइ छ। उनी भन्छिन्,
जुन लिडरसिपमा देखिनु भएको महिलाहरू हुनुहुन्थ्यो उहाँहरू छरिएर जानुभयो फरक फरक धाराहरूमा, र जो पिक लिडरसिपमा पुग्नु भएको महिलाहरू हुनुहुन्छ उहाँहरू मात्रै दुई चारजना व्यक्तित्वहरू चाहिँ उम्मेदवारीमा देखियो। पार्टी मेनिफेस्टो बनाउन पनि राजनीतिक दलले चाहिँ अलिकति लैङ्गिक संवेदनशीलतालाई अपनाएन। किन भन्नुहुन्छ भने एक्सपर्ट बोलाएर पार्टी मेनिफेस्टो बनायो, तर जनताहरूले के चाहन्छ त्यो पार्टी मेनिफेस्टो भन्ने कुरामा चाहिँ एक्सर्साइज भएन।
पार्टीहरूको नेतृत्व तहमा महिलाको संख्या न्यून छ। चुनावका लागि टिकट वितरण गर्नका लागि बनाइने कमिटिहरूमा पनि महिलाको प्रतिनिधित्व हुँदैन। लामो समयदेखि राजनीतिमा लागेर उर्वर उमेर बिताइसकेका महिला नेत्रीहरूको क्षमता, अनुभव सबैलाई दलका नेतृत्वले बुझ्न जरुरी छ। होइन भने नीति निर्माण एकतर्फी हुने जोखिम त छँदैछ, समतामूलक समाज निर्माणमा पनि समय लाग्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
निर्वाचनको 2 सातापछि प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको प्रत्यक्षतर्फको नतिजा सार्वजनिक भएको छ। नतिजा अनुसार आगामी संसदमा दुवै कुनै पनि दलको एकल बहुमत नहुने देखिएको छ। सत्तारूढ गठबन्धन एमाले र जनता समाजवादी पार्टी लगायतका पार्टीका कतिपय प्रभावशाली नेताले पराजय भोगेको निर्वाचनको नतिजा प्रदेशगत रूपमा मिश्रित देखिएको छ। सात प्रदेशमा आएको प्रतिनिधि सभाको प्रत्यक्षतर्फको परिणाम र यसले दिएको सन्देश समेटिएको एक सामग्री।
दलहरूको प्रदेशगत अवस्था हेर्ने हो भने प्रदेश 1मा एमाले 13 क्षेत्रमा विजय हासिल गर्दै अग्रस्थानमा छ। 5 दलीय गठबन्धन गरेको कांग्रेसले 9 क्षेत्रमा मात्र जित निकालेको छ। माओवादीले 3 क्षेत्रमा विजय हासिल गर्दा जनता समाजवादी पार्टी, स्वतन्त्र र अन्यले एक एक क्षेत्रमा जित निकालेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले गृह जिल्ला झापाबाट सबैभन्दा बढी मतका साथ विजय हुनु प्रदेश 1को चुनावी नतिजाको एउटा चर्चाको विषय रह्यो। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले तेस्रो पटकमा आफ्नो संसदीय यात्रा यही प्रदेशबाट तय गरेका छन्। पूर्वी पहाड़का जिल्लाहरूमा एमालेकै कतिपय प्रभावशाली नेताहरूको पराजय भएको छ। यस्तै मधेस प्रदेशमा क्षेत्रीय दल खुम्चिँदा प्रमुख दल एमाले र कंग्रेसले राम्रै जनमत बटुलेका छन्। एमाले 9 क्षेत्रमा विजयी भई अग्रस्थानमा छ। कांग्रेस 7, जसपा 6, लोसपाले 3 क्षेत्रमा विजय हासिल गर्दा जनमत पार्टीको उदय भएको छ। यस्तै 3 क्षेत्रमा स्वतन्त्र उम्मेद्वार तथा एक क्षेत्रमा माओवादी केन्द्रले जितेका छन्। यस प्रदेशमा एमालेसँग विभिन्न स्थानमा चुनावी तालमेल गरेको जसपाले अपेक्षाकृत नतिजा ल्याउन सकेन। जसपा अध्यक्ष उपेन्द्र यादव नै सप्तरीको क्षेत्र 2मा जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतसँग पराजित भएका छन्। सीके राउतको जितसँगै जनमत पार्टीको मध्य प्रदेशमा उदय भएको छ। यसैगरी बागमती प्रदेशमा कांग्रेसले 13 क्षेत्रमा विजय हासिल गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 क्षेत्रमा जित निकाल्दा माओवादीले 5 र एमाले 4 क्षेत्रमा विजय भएको छ। एमाले काठमाडौँमा एउटा मात्र क्षेत्रमा जित्दा विगतको आफ्नो प्रभाव गुमाएको छ। 2 क्षेत्रमा भने राष्ट्रिय प्रजातन्त्र पार्टी विजयी भएको छ। चुनावको सम्मुखमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले यस प्रदेशमा स्थापित दलहरूलाई पछाडि पार्न सफल भएको छ। उसले जितेका 7वटै क्षेत्र बागमती प्रदेशभित्रका हुन्। चितवन 2मा स्वतन्त्र पार्टीका रवि लामिछाने फराकिलो मतान्तरले विजयी हुँदा संसदीय अनुभव बटुलिसकेका एमाले, माओवादी सहित स्थापित दलका शीर्ष नेताहरू हारबाट जोगिन सकेनन्। गण्डकी प्रदेशमा कांग्रेसले 10 क्षेत्रमा जित निकालेको छ। एमाले 5, माओवादीले 2 र राष्ट्रिय जनमोर्चाले एउटा निर्वाचन क्षेत्रमा विजय हासिल गरेको छ। संसदीय चुनावमा पटक पटक पराजित भएका कांग्रेसका उम्मेद्वारहरू यसपटक गठबन्धनबाट साझा उम्मेद्वार भई विभिन्न क्षेत्रमा जित निकाल्न सफल भएका छन्। यसैगरी पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल गृह जिल्ला चितवन छाडी गोर्खा 2बाट निर्वाचित भएका छन् भने सत्ता गठबन्धनका अर्का साझा उम्मेद्वार राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी बागलुङ 1बाट निर्वाचित भएका छन्। लुम्बिनी प्रदेशमा एमाले 11 क्षेत्रमा जित दर्ता गरेको छ। गठबन्धनको प्रमुख घटक कांग्रेस भने 6 क्षेत्रमा मात्र जित निकालेको छ। माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीले समान 3-3 क्षेत्रमा जितेका छन्। यस प्रदेशमा एमाले अग्रस्थानमा देखिए पनि पार्टी एमालेका महासचिव शंकर पोखरेलको हारको साक्षी पनि यही प्रदेश बन्यो। यस्तै रूपन्देही 3मा बहालवाला मन्त्री बालकृष्ण खाँड समेत हारबाट अछुतो रहन सकेनन्। राप्रपाले जितेका 7 मध्ये 3वटा क्षेत्र यही प्रदेशमा पर्दछ। कर्णाली प्रदेशमा सत्ता गठबन्धनका कांग्रेस र माओवादीले समान 4-4 क्षेत्रमा जित हासिल गरेका छन्। सत्ता घटक अर्को दल एकीकृत समाजवादीले 3 क्षेत्रमा जित निकाल्दा राप्रपा एउटा क्षेत्रमा विजयी भएको छ। तर एमाले भने यस प्रदेशमा कुनै पनि क्षेत्र जित्न सकेन। कर्णालीमा माओवादीका तर्फबाट सरकारका बहालवाला अर्थमन्त्री जनार्दन शर्माले चुनाव जितेका छन्। यसैगरी सुदूरपश्चिम प्रदेशमा कांग्रेसले 8 क्षेत्रमा जित हासिल गर्दा 3 क्षेत्रमा जितेको नागरिक उन्मुक्ति पार्टीको चर्चा चुलिएको छ। एकीकृत समाजवादीले पनि 3 क्षेत्रमा जित निकाल्दा एमाले भने 2 क्षेत्रमा मात्र जित हासिल गरेको छ। यस प्रदेशमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति समेत रहनुभएका शेरबहादुर देउवा गृह जिल्ला डडेलधुराबाट सातौं पटक निर्वाचित भएका छन्। यसैगरी कारागारमा रहेका रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले कैलालीको 3वटै क्षेत्रमा क्लिन स्वीप गर्दै संसदीय यात्रालाई अघि बढाएको छ। माओवादी केन्द्र भने प्रतिनिधि सभाका लागि यो प्रदेशबाट जित्न असफल रह्यो। डडेलधुराबाट चुनाव हारे पनि स्वतन्त्र उम्मेद्वार सागर ढकालले ल्याएको मतका कारण देशव्यापी चर्चा भयो। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक तर्फको मतगणना सकिएको छ। निर्वाचन प्रत्यक्षमा 44 सीट जितेको एमाले समानुपातिकतर्फ सबैभन्दा ठूलो पार्टी बनेको छ। आयोगका समानुपातिक तर्फका प्रवक्ता गुरु वाग्लेले पछिल्लो मत परिणाम अनुसार एमाले समानुपातिकतर्फ 34 सीट पाउने बताउनुभयो। त्यस्तै प्रत्यक्षतर्फ 57 सीट जितेर पहिलो दल बनेको कांग्रेसले 32 सीट प्राप्त गरेको छ। त्यस्तै प्रत्यक्षतर्फ 18 सीट जितेर तेस्रो स्थानमा रहेको माओवादी केन्द्र समानुपातिकतर्फ तेस्रो स्थानमा रहेको छ। माओवादीले समानुपातिकतर्फ 14 सीट पाएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा 13 सीट पाएको छ। प्रत्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले 7 सीटमा जित हात पारेको थियो। त्यस्तै प्रत्यक्षतर्फ 7 सीट जितेको राप्रपाले समानुपातिकमा भने 7 सीट मात्र जित्न सफल भएको छ। यस्तै जनमत पार्टी र जनजसपाले समान 5-5 सीट समानुपातिकमा पाएका छन्। प्रत्यक्षतर्फ जनमतले 1 र जसपाले 7 सीटमा जित हात पारेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 165 जना प्रत्यक्षतर्फ र समानुपातिकमा 110 जना निर्वाचित हुनेछन्।
महाकाली नदीमा पानीको बहाव नेपालतर्फ धकेलेर भारतले अनधिकृत पक्की संरचना बनाएको विषयमा नेपाल सरकारले भारतलाई कूटनीतिक नोट पठाएको छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार काठमाडौँस्थित भारतीय दूतावासलाई दिउँसो कूटनीतिक नोट पठाइएको हो। परराष्ट्रका ती अधिकारीका अनुसार भारतलाई पठाइएको कूटनीतिक पत्राचारमा नेपालको सहमति बिना संरचना बनाइएको र यसले नेपालतर्फ क्षति पुगेको उल्लेख गर्दै सीमा क्षेत्रमा संरचना निर्माण गर्नुपर्ने दुवै देशको सहमति र समन्वय हुनुपर्ने उल्लेख गरिएको छ। साथै नेपाल भारत सीमा क्षेत्रमा यस्ता घटना नदोहोर्याउन भन्ने उद्देश्यले कूटनीतिक रूपमा दीर्घकालीन समाधान खोज्नुपर्ने पनि नोटमा उल्लेख छ। गृह मन्त्रालयले दार्चुलास्थित जिल्ला प्रशासन कार्यालयबाट प्राप्त स्थलगत प्रतिवेदनसहित दीर्घकालीन प्रयासका लागि परराष्ट्र मन्त्रालयलाई हिजो पत्राचार गरेको थियो। नेपालको भूभाग क्षति पुग्ने गरी महाकाली नदीमा तटबन्ध निर्माण भएपछि गत आइतबार दार्चुलाका स्थानीय बासिन्दाले विरोध जनाएका थिए। भारतीय कम्पनी अरूण कन्स्ट्रक्सनले सीमा नदी महाकालीको पानीको बहाव नेपालतर्फ फर्काए 1 किलोमिटर लम्बाई र 8 मिटर चौडाइमा पक्की तटबन्ध निर्माण गरिरहेको छ। त्यसको विरोध गरेपछि आइतबार दुवैतर्फ ढुङ्गा हानाहान भएको थियो। ढुङ्गाले लागेर एक बालकसहित 4 जना घाइते भएका थिए। सोमबार भारतीय पक्षले बिना जानकारी 3 घण्टा सीमा पुल बन्द गरेको थियो।
सरकार गठन लगायतका विषयमा कांग्रेस संस्थापन इतर पक्षले आन्तरिक छलफललाई तीव्र पारेको छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको हिजो बसेको बैठकले गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेसँगै संस्थापन इतरले पार्टीभित्र छलफललाई अगाडि बढाएको हो। कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले प्रधानमन्त्री शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र अन्य शीर्ष नेताहरूलाई आज छुट्टा छुट्टै भेट्नु भएको छ। बिहान पौडेलको निवासमा पुग्नुभएका कोइरालाले सरकार गठनमा आफ्नो पक्षको सक्रियता बढाउन आग्रह गर्नुभएको थियो। जवाफमा पौडेलले चुनावी परिणाम अपेक्षाकृत नभए पनि सरकार गठनमा आफ्नो समूहको भूमिका रहने बताउनु भएको थियो। त्यस्तै बालुवाटार स्थित प्रधानमन्त्री निवासमा सभापति तथा प्रधानमन्त्री देउवासँग बिहान भएको छलफलमा सत्तारूढ गठबन्धनको भूमिका, सरकार गठनको प्रक्रिया, मापदण्ड र दलहरूको आबद्धताका विषयमा कुराकानी भएको थियो। प्रधानमन्त्री देउवाले संसदीय दलमा आफूलाई सघाउन डाक्टर कोइरालालाई आग्रह समेत गर्नुभएको थियो। कोइरालाले यसअघि आफू पनि संसदीय दलको नेताका लागि योग्य रहेको भन्दै प्रधानमन्त्रीको दावेदार रहेको प्रतिक्रिया दिनुभएको थियो। नेता हृदयराम थानीले डाक्टर कोइराला विराटनगरमा रहेका शेखर कोइरालासँग छलफल गरी फर्किएपछि थप रणनीति बनाउने बताउनुभयो।
नागरिक उन्मुक्ति पार्टीका नेता एवं स्वतन्त्रबाट निर्वाचित निर्वाचित प्रतिनिधि सभा सदस्य लालवीर चौधरीले टिकापुर घटनाका राजबन्दीलाई रिहा नगरेसम्म शपथ ग्रहण नगर्ने बताउनु भएको छ। बर्दिया 2बाट निर्वाचित चौधरीले सरकारले रेशम चौधरी सहित 7 जना राजबन्दी लगायतको माग सम्बोधन नगरे सम्म शपथ ग्रहण नगर्ने बताउनु भएको हो। कान्तिपुरसँगको संक्षिप्त कुराकानीमा उहाँले सरकारले माग सम्बोधन गरे पनि मात्रै सत्तामा जाने वा प्रतिपक्षमा बस्ने निर्णय गर्ने बताउनु भएको छ। त्यस्तै प्रदेशसभा सदस्य राज कुमार चौधरीले पनि राजबन्दी रिहा लगायतका मुद्दामा अडिट नभएकाले माग सम्बोधन नभए प्रदेशसभा सदस्यमा शपथ ग्रहण नगर्ने बताउनु भएको छ।
यसैबीच नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले जेलमा रहेका आफ्ना नेता कार्यकर्तालाई तत्काल रिहाई गर्न सरकारसँग माग गरेको छ। सिंहदरबारमा गृहमन्त्री बालकृष्ण खाँडसँग भेटेर नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्माले आफ्ना नेता कार्यकर्तामाथि लगाइएको मुद्दा खारेज गरी तत्काल जेलबाट रिहाई गर्न सरकार समक्ष माग गर्नुभएको हो। गृहमन्त्री खाँडले पनि यो समस्या समाधान गर्न सरकार इमान्दार र प्रतिबद्ध रहेको बताउनुभयो। गृहमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेकपाका प्रवक्ता विश्वकर्माले सरकार र आफूहरूबीच भएको सहमति तत्काल कार्यान्वयनका लागि माग गरिएको बताउनुभयो।
काठमाडौँका जनप्रतिनिधिले मेलम्ची खानेपानी विकास समिति बिउताउन माग गरेका छन्। उपत्यकामा खानेपानीको समस्या समाधानका लागि मेलम्ची आयोजनालाई दीर्घकालीन रूपमा अगाडि बढाउनु पर्नेमा काठमाडौँ 1बाट निर्वाचित सांसद प्रकाश मान सिंह सहितको टोलीले प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराएको हो। परियोजना शुरू भएको 2 दशक बढीको समयमा काठमाडौँ आइपुगेको मेलम्ची उपत्यकावासीका लागि महत्वपूर्ण भएको प्रधानमन्त्री देउवाको भनाइ छ। जनप्रतिनिधिहरूले गराएको ध्यानाकर्षणको जवाबमा प्रधानमन्त्री देउवाले विकास समिति आवश्यक भएमा पुनः गठन गर्न सकिने बताउनु भएको थियो।
मेलम्ची अत्यन्तै काठमाडौँको लागि महत्त्वपूर्ण योजना हो। अब के हुन सक्छ कुरा गरौँ, म त विशेषज्ञ होइन। तपाईँले भन्नु विकास समिति भन्नुभयो, विकास समिति आवश्यक छ भने ठिक छ, के भएर मलाई आपत्ति छैन। विकास समिति किन खारिज भयो त्यो सम्बन्धमा पनि छलफल गरौँला। नयाँ बनाउनु पर्ने बनाउँ, के भयो के छैन। एउटा रेगुलेटिङ बडी चाहिन्छ होला लाग्छ मलाई।
रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 2 मा पुनः मतदानको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका गणेश पौडेलले सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको छ। रूपन्देही 2 मा निर्वाचन अधिकृतको कार्यालयले नेकपा एमालेका विष्णु पौडेललाई निर्वाचित भएको घोषणा गरेको मत परिणाम बदर गरी पुनः मतदान तथा मतगणनाको माग गर्दै पौडेलले सर्वोच्चमा रिट दायर गर्नुभएको हो। पौडेलले आफूलाई मतगणना स्थलमा प्रवेश निषेध गरी कर्मचारीले मनपरी गणना सम्पन्न गरेको आरोप लगाउनुभयो। एमालेका विष्णु पौडेललाई विजेता घोषणा गरेको प्रति आपत्ति जनाउँदै उहाँले न्यायको माग गर्दै रिट दायर गरिएको बताउनुभयो।
कान्तिपुर डायरीमा अब रामेछाप डायरीको पालो।
रामेछाप डायरीबाट टीका प्रसाद भट्टको नमस्कार। जिल्ला प्रशासन कार्यालय रामेछापले राजधानीका लागि निशुल्क फारम भर्ने व्यवस्था मिलाएको छ। बाहिर फारम भर्दा अनुचित रकम लिएको गुनासो आएपछि कार्यालयले आइतबारदेखि आफ्नै कार्यालयमा डेस्क राखेर निशुल्क फारम भरिदिन थालेको हो। अनलाइनको लागि राजधानी फारम भर्दा 500 रुपियाँ भन्दा बढी रकम लिएको गुनासो सेवाग्राहीले गरेको प्रशासनले जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरेले बाहिरबाट भरेर आउने फारमलाई कार्यालयले अब अस्वीकार गर्ने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले सुनकोशी 2 जलविद्युत आयोजना निर्माण गर्ने कार्यलाई प्राथमिकतामा राखेपछि तामाकोशी किनारमा रहेका बस्ती डुबानमा पर्ने सम्भावना बढेको छ। प्राधिकरणले सुनकोशी 2 जलविद्युत आयोजना निर्माण गर्ने भन्दै वातावरणीय अध्ययन थालेपछि माझी समुदाय लगायत तामाकोशी र सुनकोशी किनारका बासिन्दा अन्यलमा परेका हुन्। आयोजना निर्माण गर्दा रामेछापको तिलपुङ खोला दोभानसम्म डुबान हुन सक्ने भन्दै स्थानीय चिन्तित छन्। सो क्षेत्र डुबानमा पर्ने हल्ला चलेपछि सर्वसाधारणले ठूला संरचना निर्माणमा लगानी गर्न छाडेका छन्। लिखु नदीमा निर्माणाधीन तल्लो लिखित जलविद्युत आयोजनाले व्यावसायिक उत्पादन थालेको छ। कुल 28.1 मेगावाट क्षमताको उक्त आयोजनाबाट उत्पादित विद्युत 23 किलोमिटर लामो 132 केवी प्रसारण लाइन मार्फत रामेछापकै न्यू खिम्ती सबस्टेशनमा पुर्याएर केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ। Sanima hydro power and construction company प्रवर्धक रहेको उक्त आयोजनाको 74 सालदेखि निर्माण थालेको थियो। रामेछापको लिखु तामाकोशी 6 को केउरिनी बिर्ताका 39 परिवारलाई पहिरोको जोखिमबाट बचाउन स्थानान्तरण गर्ने भएको छ। 2050 सालदेखि केउरिनी बिर्ता गाउँ धसिएर तल झर्न थालेपछि सो स्थानमा बसोबास गर्ने जोखिममा परेकोले स्थानान्तरण गर्न थालिएको हो। शहरी विकास मन्त्रालयले बिर्ताका 39 परिवारलाई नजिकै रहेको सुरक्षित स्थानमा सार्ने कामका लागि चालु आर्थिक वर्षमा 1 करोड 50 लाखको जग्गा खरिद गर्ने सघन शहरी तथा भवन निर्माण आयोजना रामेछापले जनाएको छ। हवस् त, रामेछाप डायरी अहिलेलाई सकियो। टीका प्रसाद भट्ट बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। सरकारले गाडी, मोबाइल, मदिरा र मोटरसाइकलको आयातमा प्रतिबन्ध फुकुवा गरेको छ। पुसदेखि लागू हुने गरी यी चार प्रकारका वस्तुको आयात प्रतिबन्ध फुकुवा गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले जानकारी दिनुभयो। मुख्य सचिवको संयोजकत्वमा गठित कमिटिले आयातमा गरिएको बन्देज खुलाउन सिफारिश गरेको थियो। विदेशी मुद्रा सञ्चित घटेपछि सरकारले वैशाख मध्यदेखि 10 प्रकारका वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो। तीमध्ये भदौमा 6 प्रकारका वस्तुको आयात प्रतिबन्ध खुलाई बाँकी 4 प्रकारका वस्तुहरू निजी चारपाङ्ग्रे सवारी साधन, 150 सीसी माथिका मोटरसाइकल, विदेशी तयारी मदिरा र $300 माथिका मोबाइल फोन आयातमा प्रतिबन्ध लगाएको थियो।